बर्थडे टु you दाजु। दाजुको आज स्पेसल डे, लाइफको फर्स्ट मोमेन्ट। ल thank you बहिनी। ल मेरो चाहिँ केक पनि रेडी भइसकेको छ। ड्रागन फ्रुट बगानमा चाहिँ हामी जाँदैछौँ एकदमै स्लो मोसनमा क्या, अनि एकदम हावा खाँदै खाँदै। यहाँ कति ठुलो ड्रागन फ्रुट पाकेको रहेछ यो टिपुङ। एकदम राम्रो छ। ह्याप्पी बर्थडे दाजु भनेर। टाढो हो कि त्यही भएर अलिकति गरिदिनु ल, ढिलो गर्नु न भयो। हाम्रो दाजु जन्मिनु भएको रहेछ होइन। आज एक दिनको लागि हामी आज चाहिँ मैले यसो सफारीमा यात्रा गर्दै यस्तो शीतल बोजूलाई त कति आनन्द भयो। हाई एभ्रिवान, सेवा सेवारो, नमस्ते, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ आज चाहिँ मैले यसो सफारीमा यात्रा गर्दै मेरो भिडियो स्टार्ट गरेको छु साथीहरू होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ सफारीको यात्रा भनेर चाहिँ हजुरहरूलाई हाम्रो ड्रागन फ्रुट बगान छ भनेर मैले हजुरहरूलाई नै सर्च देखाएको थिएँ नि त होइन। अनि त्यो ड्रागन फ्रुट बगानमा चाहिँ हामी जाँदैछौँ। अनि किनभने आज एकदमै गोडमेल गर्नुको लागि जाँदैछौँ होइन। दाजुले यसो मेहनत गरेर रोप्नु भएको। अनि आज पनि हामी जाँदैछौँ। आज चाहिँ हामी गाडीमा छैनौँ है साथीहरू होइन। एकदमै हामीलाई चाहिँ गाडीले मात्ने भएकोले गर्दाखेरि, गर्मीले गर्दाखेरि हामी सफारी यात्रा गरिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ होइन, यतातिर यहाँनिर आमा हुनुहुन्छ। अनि हाम्रो नुयाङ पनि जाँदैछ आज चाहिँ होइन। उसको चाहिँ अब 14 गतेसम्म छुट्टी छ नि त, अनि त्यही भएर चाहिँ आज लग्दैछु। अनि आमालाई पनि लग्दैछु। अनि आज पनि मधेस हामी आज एक दिनको लागि हामी जाँदैछौँ होइन। अनि अब कति घरमा बस्नु, गर्मी पनि भइरहेछ। अनि मधेसमा पनि एकदमै गर्मी त हुन्छ नै होइन, तर पनि अब के गर्नु, सहनै पर्यो होइन। अनि हामी चाहिँ जाँदैछौँ यहाँनिर। हामी चाहिँ सफारी को चाहिँ एकदम यात्रा छ होइन। एकदम मजा भइरहेछ किनभने एकदमै हावा पनि आइरहेछ नि त अहिले। अनि त्यो गाडीमा घोचपेच गरेर बस्नु भन्दाखेरि अनि आज चाहिँ हामी बिस्तारो स्लो मोसनमा जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामी तरहराको जङ्गल काटिसक्यौँ होइन। अनि अब हामी चाहिँ आधी नै पुगिसक्यो भनौँ न। अनि हामी चाहिँ यसरी जाँदैछौँ होइन। हामी हाम्रो यहाँनिर सफारी ड्राइभर यता हुनुहुन्छ। त्यहाँ म ऐनामा देखाउँछु हाम्रो ड्राइभरलाई है। ड्राइभर दाइले एकदमै स्लो मोसनमा लाँदै हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ अब एकदम धेरै धेरै धन्यवाद, हामीलाई यसरी हावा खुवाउँदै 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 बिस्तारो स्लो मोसनमा लड्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ हामी तरहराको जङ्गल आधी काटिसकेको छौँ होइन।
विराटनगर 26।
कति अरे?
26।
26 किलोमिटर। अनि त्यही हो साथीहरू है। अब चाहिँ आज हामी एकदमै जाँदैछौँ। अनि एकदमै मजा पनि भइरहेछ गाडीमा भन्दा त अब ढिलो चाहिँ हुन्छ होइन, तर पनि अब एकदमै सजिलो होइन, अनि कम्फर्टेबल भइरहेछ। अहिलेको लागि चाहिँ हामी यहाँनिर यात्रा गर्दैछौँ। जे भए पनि अब एकदमै हाम्रो चाहिँ यो सफारीको यात्रा छ। अनि एकदमै त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बिच बाटोबाटै मैले चाहिँ खिचेको हो होइन। अनि वहीँ गएपछि हजुरलाई केही झलकहरू म देखाउनेछु हाम्रो ड्रागन फ्रुटको अवस्था कस्तो छ होइन। अस्ति चाहिँ निकै नै त्यो सेतै फुलेको थियो, अलिअलि टिपेर ल्यायौँ ठट लट भनेर चाहिँ। अनि ए बाँदर त भइहाल्छ नि, यो जङ्गलमा बाँदर हुँदैन त नि।
बाँदर कति
ए त्यो बुढो भएको नि आमा,
सानो
बुढो भएको बाँदर हो त्यो। आज मजा आइरहेछ, हावा सरर आइरहेछ होइन। अनि हामी स्पिड पनि गएको छैनौँ, एकदमै स्लो मोसनमा क्या। अनि एकदम हावा खाँदै खाँदै यहाँ देख्नु हुन्छ, ए कपाल उडाइरहेछ मेरो। त्यही हो साथीहरू है। अब यहाँ चाहिँ हामी चाहिँ एकदमै तरहरा आइसकेको छौँ नि त। अनि तरहरा हेर्न सक्नुहुन्छ, यस्तो हाइवे क्या यति राम्रो भएको छ कि तरहरा। हामी चाहिँ सरर जाँदैछौँ जाँदैछौँ, तरहराको रोडमा छौँ है। यस्तो सुन्दर छ रोड, यो धेर भएको छैन, 1-2 वर्ष भयो बनेको, तर यति राम्रो छ तरहरा है।
तपाईँको
के साह्रो राम्रो हो, के साह्रो हाम्रो
बाहिर देशको स्विजरल्यान्ड
नेपालमा पनि यस्तो स्विजरल्यान्ड छ नि, हाम्रो आफ्नै प्यारो नेपाल, यस्तो ब्युटिफुल। फाइनली इटरी आइपुग्यो हामी चाहिँ, सुन्दर इटरी यहाँ देख्न सक्नुहुन्छ है।
यहाँ त हेर्नुपर्छ त, यहाँ त हेर्नुपर्छ के, अरू जस्तो होइन नि त।
सिग्नलमा परिएको छ है। अब हामी चाहिँ यहाँ इटरीको चोकैमा छौँ। अनि एकदमै अब चाहिँ सिग्नल खुल्यो है, अब जाँदैछौँ हामी। कस्तो धुलो उडेको आमामामा, चोक है इटरीको चोक यो चाहिँ। फोन कसले गर्यो? दाजुको आज स्पेसल डे, लाइफको फर्स्ट मोमेन्ट होइन।
अनि ह्याप्पी बर्थडे दाजु भनेर। अनि यो चाहिँ आज हाम्रो दाजुको सानो केक गरिदिएको है, यहाँ थकालीमा एकदम राम्रो छ। ठ्याक्कै मैले चाहिँ यहाँनिर अर्डर गरेको थिएँ नि त हिजो, अनि ठ्याक्क आजको लागि चाहिँ यहाँनिर मैले चाहिँ व्हाइट फरेस्टसँग गरेको थिएँ नि त। अब उहाँ दाजुको लागि चाहिँ एकदम स्पेसल होइन। अनि मेरो केक पनि भइसकेको छ। अनि अब चाहिँ म हामी जानुपर्ने हुन्छ। ए टाढो हो कि त्यही भएर अलिकति गरिदिनु ल, दह्रो बनाइदिनु ल। ढिलो गर्नु न, भयो भयो। ल thank you बहिनी। ल मेरो चाहिँ केक पनि रेडी भइसकेको छ। अब जाने, अब ट्या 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 जाने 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 जाने। एकदमै रेडी, मेरो चाहिँ केक एकदम रेडी भएको छ। अब जाने हो ल। मेरो एक मात्रै दाई, अनि उहाँ चाहिँ अहिले केही ड्युटी गरिरहनु भएको छ होला होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो दाजु जन्मिनु भएको रहेछ होइन। केकहरू चाहिँ त्यति काट्नु मान्नुहुन्न नि त। अनि आज चाहिँ सरप्राइजिङ गरेर चाहिँ हामी जाँदैछौँ दाजुलाई भेट्नु। बाउ पछिको दाई हो होइन, त्यही भएर हामी चाहिँ भेट्नु जाँदैछौँ। अनि दाईले चाहिँ अब थाहा पाउनु भयो भने चाहिँ अवश्य मान्नु चाहिँ हुन्न।
आमा यसमा खानु।
यहाँ हाम्रो दाजुलाई भेटिसकेको छौँ। अनि हाम्रो दाजु यता ड्युटी गर्नुहुन्छ है। अनि हामी दोबीको छेउमा आइपुगेको छौँ। ए यहाँ दिदी बहिनीहरू के खोजिँदैछौ तिमीहरू?
यसमा बस्नु
ल आमा छोरा भेट भइसक्नु भएको छ। अनि ल चटक्क पारेर अब आमा छोराको अनुहार कति मिलेको, फेस टु फेस मिलेको। आज हामी चाहिँ ड्रागन फ्रुट गोड्नुको लागि हामी हिँडेको छौँ।
नहो भने त मिल्दै मिल्दैन।
सेवारो दाजुलाई धोक्नुभयो हो। योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले देखाइसकेको छु है। अनि आज पनि त्यतै ड्रागन फ्रुट गोड्नुको लागि हिँडेको होइन। अनि हामी चाहिँ अनि हाम्रो दाजुलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे दाजु। लाइफमा फर्स्टचोटि आमाले जन्माउनु भएको छोराको चाहिँ आज जन्मदिन रहेछ। अनि जन्मदिन रहेछ अनि रहेछ होइन।
आमालाई पनि धेरै धेरै धन्यवाद।
अनि हाम्रो चाहिँ अनि होइन एक मात्र दाई, अनि जस्तो भए पनि होइन, यहाँ अब तपाईँहरूले देखिहाल्नुभयो हाम्रो दाजु कुन पोस्टमा छ भनेर यहाँ। अनि जस्तै भए पनि आफ्नो मान्छे भनेको आफ्नै मान्छे हो। अनि अब हाम्रो बाउ पछिको एकजना हाम्रो अभिभावक होइन। अनि हामी चाहिँ आज उहाँको ड्युटीमा भेट्नु आएको। अनि उहाँ त अब एनी टाइम ड्युटी। अनि उहाँको दाजुको आमालाई पनि ल्याइदिएको छौँ है त आज यहाँनिर। अब हाम्रो ड्रागन फ्रुटतिर हामी जाँदैछौँ। अनि हामी चाहिँ मधेसमै आइसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मधेसको खेती यति रमाइलो, यति हरियाली छ होइन। यता चाहिँ पानीले नपुगेर भर्खरै रहेछ है, खेती नै खेती, यति यस्तो हरियाली छ। अनि यतातिर देख्न सक्नुहुन्छ है खेत है, यताको आमामामा केरा घारी, खेत घारी है। हाम्रो आमा चाहिँ आनन्द गाडीले निमातेको छैन अरे, हिँड्दै हुनुहुन्छ। अनि हामी पनि हिँडिरहेछौँ। यस्तो छ काँस घारी है। यो पछि भाइरल हुन्छ कि, यो फुलेपछि यस्तो भाइरल हुन्छ कि, यस्तो भाइरल हुन्छ। अनि एकदमै हावा पनि चलेको छ, यस्तो चलेको छ कि हावा चाहिँ एकदमै मजा छ है। यो हावाले चाहिँ अनि एकदमै सुस्तरी सुस्तरी कपाल डल्लो बनाइदिइसकेको छ हावाले, हान्दा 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 गरेर। अनि एकदमै रमाइलो भएर छ। अब हाम्रो गन्तव्यमा चाहिँ पुग्न लागेछौँ। अनि हाम्रो ड्रागन फ्रुट बगानमा चाहिँ हामी पुग्न लागेछौँ नि त अहिले होइन। अनि त्यही भएर चाहिँ जाँदैछौँ।
खोर्सानी हेर न यो बाटोमा।
वस्तुहरूले चाहिँ गर्दाखेरि चाहिँ एकदमै डिस्टर्ब
हामी एक महिनामा फेरि एक महिनामा आयौँ होइन,
भएकै छैन होला नि, एक महिना भएकै छैन होला।
एक महिना भयो।
अनि यस्तो बाँसघारीहरूमा शीतल शीतल आइरहेछ क्या केराघारीहरू। अलिक छिटो छिटो बाटै आयौँ क्या। आमामा केराघारी नै केराघारी। ल गाउँ आइपुग्यौँ हो हामी, ए तेरिका हो। ल फाइनली साथीहरू म चाहिँ ड्रागन फ्रुट बगानमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ है, मैले अघि तपाईँहरूलाई ड्रागन फ्रुट गोड्नुको लागि भनेर भनेको थिएँ नि त होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अस्तिको होइन तपाईँहरूलाई मैले देखाएको थिएँ। म आज पनि त्यहीँ ड्रागन फ्रुटमा आएको छु। अझै पनि यसले फलाउनु कति कति बाँकी छ, फुलेर यस्तो यस्तो भएको छ। अहिले चाहिँ टन्टलापुर घाम लागेको छ, त्यसको बावजुद पनि मैले तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। यहाँ हेर्नु त सेतै सेतै फुलेको अनि होइन यस्तो रहेको छ। अनि तपाईँहरूलाई के भन्छु भने नि, तपाईँहरूलाई यसको फल पनि मैले हिजो टिपेको म देखाइदिन्छु ल, म हिजो टिपेको म तपाईँहरूलाई फल देखाइदिन्छु, किनभने यो बगानमा चाहिँ म यस्तो आनन्द होइन, घाम चाहिँ लागिरहेछ तर पनि एकदम रहर लाग्दो लहर लाग्दो फलेको छ क्या। यहाँ हेर्न सक्नुहुन्छ है, रहर लाग्दो हाम्रो ड्रागन फ्रुट यहाँ देख्न सक्नुहुन्छ है। अनि अझै पनि छ, अनि यहाँनिर यहाँ हेर्नु, अझै पनि फलेको छ, यतातिर अझै फल्नु बाँकी छ क्या। अब यो भनेको अब कति धेरै अब साथीहरू होइन, यहाँ हेर्नु, अब यहाँ एक झाङमा यति छ क्या। आमामामा, यो पाक्दा कस्तो हुन्छ होइन। ल फाइनली म चाहिँ यहीँ आएको हो साथीहरू होइन। अब यो भुइँ अलिअलि गोड्नु भनेर आएको खासमा, तर यति बेला चाहिँ यस्तो घाम छ। अनि म चाहिँ अलिकति भिजिट गर्दैछु। अहिले चाहिँ अझै बाँकी नै छ क्या साथीहरू पाक्नु, कति छ कति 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 छ। यी हेर्नु सक्नुहुन्छ यहाँनिर हरियो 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 छ। अनि यो चाहिँ अब अझै लाग्छ। यहाँ म तपाईँहरूलाई चाहिँ एकदमै उ गरेर देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ, अलिकति शीतल भयो है। ए पाक्नु लाग्यो यो होइन। ए यता छ, यता छ, अझै पनि छ होइन। अनि रहेको छ, ए अझै यहाँ देख्न सक्नुहुन्छ है। आमामा, ए अझै यहाँ हेर्नु सक्नुहुन्छ कति ठुलो ठुलो फलेको छ क्या। इस यहाँ यतातिर, यता त अझै कति छ कति छ होइन। इस अझै पनि यहाँ छ। तपाईँहरूलाई म फ्रिजको पनि देखाउने छु है त। यी हेर्नु सक्नुहुन्छ है, कत्रो कत्रो फलेको छ क्या यसपालि त झन्नै यहाँ देख्नु है। आम्मामामामा, यो चाहिँ हिजो राति नै टिपेको यो चाहिँ होइन। अनि यहाँ तपाईँलाई ढिन्टिङ देखाउँछ है साथीहरू, हेर्नु सक्नुहुनेछ हाम्रो ड्रागन फ्रुट। यो चाहिँ थर्ड लटको हो होइन। यहाँ पनि देख्न सक्नुहुन्छ, यता पनि छ है। आम्मामामा, चिसो ड्रागन। मनु ड्रागन फ्रुट नखाने? मनु यहाँ आउन। ल हेर्नु सक्नुहुन्छ ए हाम्रो ड्रागन फ्रुट। ल साथीहरू, हामी चाहिँ यस्तो घाम छ, यति बेसी घाम छ, यति बेसी घाम छ होइन। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई यो ड्रागन फ्रुट देखाएँ नि त होइन। अनि यो चाहिँ अलिक अगाडि चाहिँ टिपेको, म तपाईँहरूलाई फ्रिजमा पनि मैले देखाइसकेँ। अनि आज चाहिँ एकदमै यहाँनिर एउटा होइन सानो सरप्राइज यहाँनिर हाम्रो दाजुको यहाँ ड्रागन फ्रुटको उमा चाहिँ दिनु पर्यो भनेको कि म यहाँ सेट गरेर आउँछु। ल ल ल साथीहरू होइन, म चाहिँ ड्रागन फ्रुट बगानमा छु, हजुरहरूलाई मैले देखाइसकेँ होइन। आज चाहिँ हाम्रो दाजुको विशेष गरेर चाहिँ जन्मदिन रहेको छ। अनि दाजुलाई चाहिँ त्यो कुरा थाहा छैन होइन। अनि यो ड्रागन फ्रुट चाहिँ यो दाजुले नै मेहनत गरेर यो बनाउनु भएको हो नि त। अनि हामी पनि यस्तो विराटनगर छेउमा गरेर दाजुलाई भेट्नुको लागि आज आएको। अब हाम्रो चाहिँ के भन्छ एउटा हाम्रो चाहिँ एकदम हाम्रो दाजु चाहिँ हाम्रो आमा पछिको बाउ पछिको दाइ हो कि। अनि उहाँलाई चाहिँ अब एकछिन हामी बोलाउँछौँ, ड्युटी जानुभएको थियो होइन। दाजु, दाजु आउनु न, कति ठुलो ड्रागन फ्रुट पाकेको रहेछ यो। टिपुम टिपुम आउनु त। यहाँनिर मैले क्यामेरा सेट गरिसकेको छु। ल दाजु आउनु, ल ल ल, ए ह्याप्पी बर्थडे दाजु, ह्याप्पी बर्थडे टु you दाजु। ल यो चाहिँ है दाजुको लागि चाहिँ यो एकदमै यो सरप्राइज होइन, यो चाहिँ इम्पोर्टेन्ट है साथीहरू। यो चाहिँ एकदम लाइफको दाजुको चाहिँ फर्स्ट टाइम हो होइन। एकदमै घाम पनि लागेको छ, दाजु पनि एकदमै उयो हुनुहुन्छ। अनि यो के गर्नु, यो आगो त ल्याउन होला। ल साथीहरू, आज चाहिँ यो ड्रागन फ्रुटको त मेरो एकदमै लभली ड्रागन फ्रुट बगान हो है। दाजुलाई चाहिँ आज यो लाइफमा अब 40-45 वर्षको उपलक्ष्यमा चाहिँ यो दाजुलाई एउटा सानो केक मैले धरानबाट सरप्राइज ल्याइदिएको थिएँ। अनि दाजुलाई चाहिँ यहाँनिर यसो दाजुको यो बगान हो, दाइले नै यो मेहनत गर्नुभएको हो। बिचरा ड्युटी 10 के भन्छ एउटा मेहनत गरेर ड्युटी गरी गरी पनि यत्रो फलाउनुहुन्छ दाजुले। अनि हामी कति खान्छौँ। लु ल ल ल ल लु भयो, लु लु दाजु काट्नु यहाँ, ल लु काट्नु त दाजु, सरप्राइज दाजुको।
त्यो मेरो बहिनीहरूलाई मेरो आँखा घोचाल्छ यहाँ त।
लु दाजुको, ल लु मैले त उ गर्नु हुँदैन। लु लु दाजुको यो होइन। ल यो चाहिँ अब हामीले ड्रागन फ्रुटमा यो गरेको चाहिँ अब हाम्रो दाजुको होइन, यो चाहिँ विशेष गरेर यो।
आमालाई
ल मैले यो पख्रेँ होइन, यहाँ उताबाट हेर त नानी, उताबाट ल यहाँबाट गएर हेर त।
हुँदैछ क्या अघि हेरेको।
लु आमा यो खुवाउनु त, लु म यस्तो लु टोक्छु सबैजना।
आमालाई खै धन्यवाद सर, ढोग दिन्छु धन्यवाद।
ल हाम्रो ड्रागन फ्रुट बगानमा हाम्रो दाजु चाहिँ अब अन्त लु लु
मेरो आमाले जन्म दिनुभयो, यत्रो बनाउनु भयो, खै म खुवाउनु यो बहिनी दिदीबहिनीहरूले मलाई सरप्राइज दिनुभयो, त्यसमा धेरै धेरै खुसी छ।
दाजुलाई थाहा थिएन, यो दाजुलाई थाहा थिएन कि। अनि हामीले चाहिँ यो सानो केक बनाएर उ गरेको, तर एकदमै गर्मी भयो साथीहरू होइन, यो चाहिँ एकदमै गर्मी भयो। अब हामी चाहिँ यहाँदेखि बिदा हुन्छौँ। लु ल साथीहरू, अब चाहिँ यति साह्रो घाम छ होइन, यति साह्रो कष्ट पनि नगरौँ होला। अनि यहाँ सबैजनालाई कष्ट भइरहेछ। अब चाहिँ म ओझेल लागेँ। अब चाहिँ है यति नै हो होला आजको लागि चाहिँ। ल धेरै धेरै धन्यवाद। अहिले दाजुहरूको, अब हाम्रो दाजु आमालाई पनि मैले लिएर आएको। अनि देख्न सक्नुहुन्छ ए हाम्रो चाहिँ ड्रागन फ्रुटको बगानमा। ल साथीहरू, हाम्रो चाहिँ आज दाजुलाई चाहिँ दाजुको एकदमै मेहनत गरेको यो ठाउँ भनेर चाहिँ मैले देखाउनको लागि यो चाहिँ एक वर्ष डेढ वर्षमा यति धेरै हाम्रो दाजुको मेहनत छ होइन। यो मेहनतलाई चाहिँ मैले यो एउटा केक काटेर दाजुको आज जन्मदिन पनि परेकोले गर्दाखेरि मैले चाहिँ यो देखाएको साथीहरू होइन। यति गर्मी छ होइन, यति गर्मी छ नि त अहिले। अनि अब यो गर्मीमा पनि अब सहनै पर्यो होइन। ल म चाहिँ लागेँ है साथीहरू, एकदम गर्मी भयो म चाहिँ है। ल ल साथीहरू, मैले चाहिँ ड्रागन फ्रुट पनि खिचेर आइसकेँ। अनि मलाई यति साह्रो गर्मी चाहिँ मैले जिन्दगीमा पनि थाहा थिएन होइन। अनि लास्टै लास्टै गर्मी, लास्टै लास्टै गर्मी। अनि त्यहाँभित्र त अब खिचेको पनि नखिचेको जस्तो भयो होइन, यता र उता होइन। अब के गरौँ कसो गरौँ, गर्मी भएर होइन। अनि त्यस्तो भयो होइन। अनि अब के भन्नु होइन, दाइले चाहिँ, मेरो दाइले चाहिँ अब होइन केक काट्नु पनि नमान्ने नि त होइन, मनाउनु पनि नमान्ने। अनि के लाग्छ भने उहाँलाई चाहिँ यो फाप्दैन क्या यस्तो गर्नुको लागि, बिरामी हुन्छ यस्तो यस्तो भनेर दाइले चाहिँ त्यसरी बाना गर्दै हुनुहुन्थ्यो। आउनु न आउनु भनेको होइन। अनि रेडी गर्दा गर्दै दाइ त आइपुग्नु भयो। अनि सरप्राइज नै गरौँ भनेर हामीले चाहिँ सोचेको, दाइ त अनि ठक्कै आइहाल्नु भयो। अनि ड्युटीदेखि आएर ड्रेस पनि खोलेर अनि ठक्कै लुगा लगाएर आउनु भएछ है। अनि हामीले चाहिँ अब ड्रागन फ्रुट यहाँ हेर्नु त यति ठुल्ठुलो अझै छोडेको रहेछ भने त्योभन्दा अगाडि नै टिप्नु चाहिँ भएको थियो ड्रागन फ्रुट होइन। अनि नै आउनु भएर यसो यताउति आउनु भएर हतार हतार नि हेर्दा हेर्दै अनि हामीले चाहिँ रेडी गर्नु पाएन क्या। अनि झलक झलक दाजु पनि देखेर किन नचाहिँदो यस्तो गर्छौ भन्दै दाजु चाहिँ पर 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 तारिनु हुँदै थियो क्या। अनि मैले चाहिँ दाजु यहाँ आउनु न भनेर भने होइन। अनि दाजुको लागि चाहिँ एउटा सानो केक धरानबाटै ल्याइदिएको थिएँ नि त अहिलेसम्म। अब तर यहाँ चाहिँ एकदमै थामी नसक्नु गर्मी भयो होइन। अनि त्यो बगानमा त झन् त्यस्तै, अनि त्यही हो त्यस्तै यस्तै होइन। हामी चाहिँ आज एक दिन चाहिँ बस्छौँ होइन, बस्छौँ होला। अनि भोलि चाहिँ फर्किन्छौँ। अनि दाजु फेरि ड्युटी गइसक्नु भयो होइन। दाजुको त ड्युटी छ, अब त्यो फ्याक्ट्रीहरूतिर यताउति ड्युटी गर्नुहुन्छ नि त दाइले चाहिँ। अब होइन पेट पालन त गर्नै पर्ने हुन्छ, दुःख सुख त्यस्तै हो। अनि जे जस्तो भयो मैले चाहिँ सानो क्लिप राखेको छु। अनि त्यस्तै त्यस्तै भयो, यो कुरा बताउनुको लागि म उपस्थित भएको छु है साथीहरू है त। अब आज त यस्तो घाममा डुल्ने पनि सम्भव छैन। अनि खासै डुल्नु पनि अस्ति नै म यतातिर गाउँतिर डुलेर सबै गइसकेको। त्यो डुल्नु गएँ भने पनि अब कता कता कटहरको बोटतिर अलिकति शीतल भयो भने बिहानै भयो भने जान्छु है त। ल स्वागत छ फेरि पनि मेरो च्यानलमा। म चाहिँ हिजो आएको, अनि हिजो चाहिँ अनि बसियो होइन। अनि आज चाहिँ धरान फर्किने हो। अनि आज चाहिँ म यसो भिडियो गर्दै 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 यो मधेस सबै हेर्न न, हिजो अस्ति आउनुभन्दा अगाडि चाहिँ यहाँ खेत रोपेको थिएन होइन, एक महिना पनि भएको थिएन। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो हरियाली होइन। मैले भिडियो स्टार्ट गर्दा चाहिँ घाम लागेको थिएन, अहिले नै घाम लाग्यो, आँखा पनि चिम्ली गयो साथीहरू होइन। म चाहिँ आज यस्तै यस्तैमा चाहिँ मधेसको एकदम सिन चाहिँ खिचेर लाने मेरो मन छ, त्यही भएर चाहिँ म जाँदैछु। मेरो साथमा चाहिँ सायद आमा हुनुहुन्छ होला। मैले सफारी हायर गरिसकेको छु साथीहरू, हायर भन्दा अन्यथा नसोच्नु होला। अनि मलाई पनि अब म हिँड्नेको है सफारीमा चाहिँ। अनि यसो ल साथीहरू म चाहिँ अब लागेँ होइन। साथीहरू एकदमै घाम छ होइन, म चाहिँ छाता ओढेर रेडी भइसकेको छु। अनि यहाँनिर के भन्छ, अनि अस्ति नै यतातिर घुम्नु त घुमेको, तर त्यति मजाले घुमेको छुइनँ नि त होइन। आज चाहिँ एकदमै मजाले घुम्ने मेरो इच्छा छ होइन। अनि त्यसपछि जाँदैछु, छाता ओढिरहेको छु। अनि यो आज चाहिँ कता कता गइन्छ होइन, यो कटहर पनि लाने भनेर सोचेको छौँ होइन। कटहर पनि अब कटहरको बोटतिर पनि जानु छ, अब के कस्तो हुन्छ। ल हामी चाहिँ सरर जाँदैछौँ होइन। यस्तो मजाले अहिले चाहिँ हरियाली छ। अहिले चाहिँ मधेसमा बस्नु चाहिँ एकदमै हेर्नको लागि चाहिँ एकदमै रमाइलो होइन। तर चाहिँ अलिकति गर्मी चाहिँ त्यही हो, तर आज चाहिँ अलिकति के भन्छ त्यति गर्मी छैन भनौँ न। अब यो चाहिँ यस्तो छ हरियाली है। अनि जाँदैछु म चाहिँ आज चाहिँ एकदमै रमाइलो को लागि भन्दा पनि एकदमै गर्मी पचाउनुको लागि यसो एक फन्को लगाएर जाउँ भनेको। गाडी चाहिँ त्यहाँ के भएर ब्रेक गरिहाल। सरर हावा पनि चलेको छ है, हावाले पो मजा आयो त हौ। आम्मामामा बोजूले उहिले धान रोप्नु सघाउनु जानुपर्ने थियो। कस्तो यस्तोमा कति पोलेको होला है बिचराहरूलाई होइन त। सरर गयो है गयो गयो गयो।
एकदमै सरर गइँदैछ गइँदैछ, एकदमै मजा आइरहेछ। हावा चाहिँ मजाले लाग्यो है। त्यो रुखको फेदतिर जस्तो बस्नु भए पो मजा आउँछ। आजै पानी परे त अझै मजा आउने थियो। मधेसमा पानी चाहिँ परे त खतरा मजा आउँथ्यो। के गर्नु र, पानी नै पर्दैन जस्तो छ आज। गइयो बाटै बाटो गइयो गइयो बाटै बाटो कता गइयो गइयो। ल फेरि नै म एकदम एउटा चौतारीमा बसेको छु। एकजना बोजूलाई पनि भेटेको छु। बोजू तपाईँ हावा खानुभएको? कति हावा नि बोजू?
त धेरै अब
यस्तोमा त शीतल हुँदो रहेछ नि त नि।
शीतल त
मधेसमा त कति कति गर्मी छ होइन। म पनि अब यहाँ पनि बस्नु मन परेर एकछिन बोजू बसेको ठाउँमा म बसेको छु। अनि बोजूलाई पनि यहाँनिर हेर्नु न, यस्तो पोल्छ झन् होला नि बोजू यस्तोमा त।
पोल्यो भने अब के गर्ने,
यस्तोमा यो लुगा लगाएन भने चाहिँ पोल्दैन?
लाउँछु नि, कहिले लाउँछु कहिले लाउँदिनँ,
यस्तोमा चाहिँ पोल्दैन। ए लु बोजूहरूले चाहिँ यो लुगा, म चाहिँ गर्मी, हामी चाहिँ जति माथितिर पहाडमा बस्नेहरूले चाहिँ गर्मीमा पनि ठुल्ठुलो लुगाहरू लगाइन्छ नि त होइन।
हावा लाग्छ नि त।
तर यता मधेसतिर चाहिँ गर्मीमा चाहिँ लुगा नलाउनु रहेछ होइन। अनि त्यही यस्तो छहारीमा बोजू बस्नु भएको छ। यी यस्तो यो यत्रो यो के पो ऊ रहेछ, कदमको रहेछ होइन बोजू?
कदमको।
कस्तो शीतल, बोजूलाई त कति आनन्द भएको रहेछ। बोजूको चाहिँ यहाँ होइन, यतातिर बाजे बोजू होला। ए त्यतादेखि यता निस्केको, पोलेर हैरान होला नि बोजू।
आँगनमा सक्दैन बस्न, गर्मी छ किन एकदम तातिया।
एकदम गर्मी छ। अनि मैले पनि एकदमै हावा खानु झरिहालेँ सफारीदेखि है। यहाँ बोजू बस्नु भएको थियो। अनि मैले एकछिन बसेँ पनि, अब एकछिन गफ गरेँ होइन, अनि सानो भिडियो पनि गरेँ। अब चाहिँ म जान्छु।